संसदीय व्यवस्थामा संसदीय समितिलाई मिनी संसदका रूपमा लिने गरिन्छ। संसदीय समितिले सरकारका काम कारबाहीका बारेमा अनुगमन, निर्देशन तथा गलत प्रकृतिको भए रद्द गर्न निर्देशन दिन सक्ने हैसियत राख्छ। संसदीय समितिले जनचासोका विषय लगायत विकास निर्माणका काममा समेत चासो राख्ने तथा नियमन गर्ने र निर्देशन दिने हुँदा सरकारका गलत कामको खबरदारी गर्ने कारण यसको भूमिका झन महत्त्वपूर्ण छ। तर प्रतिनिधि सभाको एउटा र राष्ट्रिय सभाको तीनवटा समिति नेतृत्वविहीन छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाको राज्य व्यवस्था समितिका सभापति शशि श्रेष्ठ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री भएपछि समिति गत असोजदेखि नेतृत्वविहीन छ। यसैगरी राष्ट्रिय सभाको 2078 साल फागुन 20 गते एक तिहाई सदस्यको कार्यकाल सकिएसँगै तीन समितिले नेतृत्व पाएका छैनन्। दिगो विकास तथा सुशासन समिति, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति, विधान व्यवस्थापन, राष्ट्रिय सरोकार तथा समन्वय समिति नेतृत्वविहीन छन्। समितिको नेतृत्वविहीन भए पनि राजनीतिक दलको व्यवस्थाका कारण सभापति चयनका लागि कुनै तयारी नभएको संसद सचिवालयले जनाएको छ। राज्यको शक्ति सन्तुलन र नियन्त्रणमा प्रभावकारी भूमिका खेल्ने संसदीय समितिको नेतृत्व नहुँदा प्रतिकूल असर परेको सांसदहरू नै बताउँछन्।
समितिहरूलाई एउटा मिनी पार्लियामेन्टको रूपमा चाहिँ हामीले अभ्यासहरू गर्छौँ। जति पनि छलफलदेखि लिएर डिटेलमा चाहिँ कुनै पनि कामहरू गर्नु पऱ्यो, प्रस्तावहरू विधेयकहरू भने हामी समितिमै बसेर छलफल गर्ने हो। र अरू कतिपय समितिहरूले यो सुशासनदेखि लिएर अरू थुप्रै कुरामा सरकारलाई खबरदारी गर्ने काम पनि गर्छ। सभापतिहरूको चयन हुन नसक्ने विषय चाहिँ यो गठबन्धनको सरकार पनि हो। गठबन्धनले फेरि त्यो सभापतिहरू गठबन्धनले नै मिलाएर लिने पनि होला। त्यो हिसाबले अब राजनीतिक दलहरूको फुर्सदै नभएर हो कि के भएर समितिले पूर्णता पाएकै छैन।
संसदीय समितिले कानुनको प्रारम्भिक मसौदा तयार गर्न सक्छ। तहगत सरकारको अधिकार क्षेत्र व्याख्या र बाँडफाँडमा परेको समस्या हल गर्न चासो तथा निर्देशन दिने र समस्याको समाधान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भए पनि समितिको सभापति चयन गर्न दलहरू उदासीन छन्।
सरकारलाई जुन अलि एक्टिभ क्रियाशील गराउनु पर्ने हो नि, त्यो समितिको दायित्व हुन्छ। र त्यसले गर्दाखेरि अब अहिले समितिहरूमा कतिपय चाहिँ सभापतिहरू नै कतिपय समितिहरूमा हुनुहुन्न। नियमित काममा सभापति भइदिएपछि सभापतिले आफ्नो सेड्युल तयार गरेर समितिको काम कारबाहीलाई चाहिँ अगाडि बढाउने अब कुराहरू नै हुन्छ क्यारे। अब त्यसो भएको हुनाले अब सभापति नहुँदाखेरि त हुन्छ त, ह्याम्पर त हुन्छ नि समितिको।
संसदीय समितिको सभापति चयनमा विशेष गरेर सत्ता गठबन्धनका दलले तदारुकता देखाए मात्र सभापति चयन हुने अवस्था छ। तर समितिका सभापति चयन गर्न नसकेका कारण कुनै कुनै समितिले ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक गर्ने गरेका छन्। समितिको सभापतिको चयन गर्न दलहरू उदासीन भएका कारण समितिका हरेक गतिविधिमा असर परेको सांसदहरू नै बताउन थालेका छन्। Political bureau, Prime HD, Kathmandu.